Lightsnepal.com.
नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँहरूले ग्लोबल टिभी एचडीबाट हरेक हप्ताको बेलुकी 6:30 बजेदेखि हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रममा हरेक हप्ता एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ उहाँ आबद्ध रहेको व्यापार व्यवसायका विषयवस्तुमाथि रहेर कुराकानी, छलफल अनि बहस गर्ने गर्छौँ। आजको अङ्कमा पनि एकजना अतिथि हामी माझमा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ होली भिजन सेकेन्डरी स्कुल ताचल काठमाडौँका प्रिन्सिपल हुनुहुन्छ जलन महर्जन सर। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
कस्तो चलिरहेछ अहिले होली भिजन स्कुलसँगको यहाँको यात्रा?
सो म होली भिजन सेकेन्डरी स्कुलसँग आबद्ध भएको लगभग 1.5 वर्ष भयो। सो यो दौरानमा मैले होली भिजन सेकेन्डरी स्कुललाई अब नजिकबाट निहाल्ने मौका पाएको छु। सो जुन हिसाबले मैले स्कुललाई बुझेँ, त्यो अनुसार मैले स्कुललाई के कस्तो आवश्यकता पर्छ त भनेर जस थप कार्यक्रमहरू अगाडि बढाउँदै लगिराखेको छु।
जस्तो होली भिजन सेकेन्डरी स्कुल ताचल काठमाडौँमा चाहिँ कहिले स्थापना भएको रहेछ र आजसम्मको स्थापना कालदेखि यस विद्यालयले एचिभमेन्ट गरेका विशेष खालका चाहिँ त्यो एचिभमेन्ट के के होला सर?
हजुर, हाम्रो होली भिजन सेकेन्डरी स्कुलको बारेमा भन्नुपर्दा विगत 32 वर्षदेखि हामीले समुदायलाई अब सेवा प्रदान गर्दै आइरहेका छौँ। यो दौरानमा होली भिजन सेकेन्डरी स्कुलबाट जति पनि ग्रेजुएट्स हुनुभयो, जति पनि हाम्रो अलमनाई मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजना आआफ्नो क्षेत्रमा विभिन्न पेसाहरू अपनाउँदै जस आफ्नो जीवन अगाडि बढाउने चाहिँ कार्य गर्दै आइराख्नु भएको छ। त्यो सँगसँगै अर्को कुरा होली भिजन सेकेन्डरी स्कुलको विशेषता भन्नुपर्दाखेरि हामी गुणस्तरीय शिक्षामा चाहिँ विश्वास गर्छौँ, जसको फलस्वरूप अहिलेसम्म अब हाम्रो ग्रेजुएट्सहरूको एकाडेमिक क्वालिफिकेसन हेर्ने हो भनेदेखि हजुर हजुर रिजल्ट चाहिँ एकदमै राम्रो रिजल्ट चाहिँ आएको चाहिँ देखिन्छ।
रिजल्टहरू हेर्ने हो भने राम्रो छ अल्टिमेटली।
हजुर
जस्तो सर, यो होली भिजन स्कुलले यो पठन पाठनहरू गरिरहँदा खास गरी यहाँहरूले एक्स्ट्रा एक्टिभिटिजका कार्यक्रमहरू कतिको विद्यालयमा गर्नुहुन्छ र विद्यालयभन्दा बाहिरपट्टि पनि यहाँ हुन्छ नि एउटा तपाईँहरूको त छाता सङ्गठनहरू छन् होइन, ती विद्यालय स्तरीय एउटा खालका चाहिँ कार्यक्रमहरू चाहिँ यहाँहरूले कतिको चाहिँ सहभागी गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। होली भिजन सेकेन्डरी स्कुलको म यहाँ चाहिँ निर चाहिँ हाम्रो भिजनलाई पनि जोड्न चाहन्छु। हाम्रो भिजनको कुरा गर्नुपर्दाखेरि हाम्रो अल्टिमेट भिजन के हो भन्दाखेरि कुनै पनि विद्यार्थीले होली भिजन सेकेन्डरी स्कुलमा आइसकेपछि ऊ चाहिँ देशको अब्बल नागरिक मात्र नभइकन तपाईँको जुन चाहिँ आउट अफ the country पनि उसले चाहिँ आफूले इस्ट्याब्लिस गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामी सबैजना लागि परेको छौँ। र यो दौरानमा हामीले के पाइराखेको छौँ भन्दाखेरि विद्यार्थीलाई क्लासरुमभित्र मात्र हामी सीमित चाहिँ गर्दैनौँ, उहाँहरूलाई चाहिँ हामी क्लासरुमभन्दा बाहिर पनि एक्सपोजर दिने काम गर्छौँ।
इन्गेज गराउनुहुन्छ।
सो हाम्रो भिजनलाई मिट गर्नको लागि हामीले चाहिँ एउटा होल चाइल्ड डेभलपमेन्ट पोलिसी चाहिँ हामीले इम्प्लिमेन्ट गरेको छौँ, जसमा एकजना विद्यार्थीको चाहिँ उसको ओभरअल डेभलपमेन्टको लागि चाहिँ हामी लागि परेको छौँ। उसको mind, body, soul and heart, यो चारवटा कम्पोनेन्ट्समा चाहिँ हामी काम गरिराखेको हुन्छौँ। उसको माइन्डको कुरा गर्दाखेरि उसको क्लासरुमको कन्टेक्सको कुरा आउँछ, क्रिटिकल थिङ्किङको कुराहरू आउँछ। त्यसको लागि हामीले क्लासरुममा पनि अब विद्यार्थीलाई विभिन्न प्रेजेन्टेसन्सहरू गराउनेदेखि लिएर प्रोजेक्ट वर्क्सहरू असाइन गर्ने, टिम वर्कमा कसरी कोलाबोरेट गर्न सकिन्छ, त्यस्तो खालको एक्टिभिटिजहरू हामीले क्लासरुममा र क्लासरुम बाहिर पनि विद्यार्थीहरूलाई चाहिँ सिकाउँदै आइराखेको छौँ। जब हामी बडीको कुरा गर्छौँ त्यसमा हामीले उनीहरूको वेलबिङ र जुन चाहिँ फिटनेसको कुरालाई चाहिँ हामीले विशेष जोड दिएका छौँ। त्यो अनुसार हामीले हप्ताको दुई दिन चाहिँ हाम्रो इसिए क्लब एक्टिभिटिज हुन्छ, जसमा चाहिँ विद्यार्थीले आफूलाई इन्ट्रेस्ट लागेको इसिए क्लबमा उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ। त्यसमा अब हाम्रो कराते, बास्केटबल, फुटसल, स्विमिङ होइन लगायतका विभिन्न हामीले चाहिँ एक्टिभिटिजहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ दिँदै आइरहेका छौँ। त्यो बाहेक पनि अब हाम्रो चाहिँ जुन चाहिँ वेलबिङको कुरा गर्ने हो भने त्यसमा पनि अब हामीले क्रिएटिभिटीको लागि चाहिँ आर्ट एन्ड क्राफ्ट भयो, त्यस्तै गरी तपाईँको अब जुन चाहिँ मेन्टल अवेरनेसको लागि चाहिँ अब योगा क्लासेसहरू भयो, होइन। र यो सँगसँगै विद्यार्थीहरूलाई चाहिँ अब डान्स भयो, म्युजिक भयो, यी विभिन्न अतिरिक्त क्रियाकलापहरू चाहिँ हामीले जुन चाहिँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूको माइन्ड र वेलबिङलाई चाहिँ ग्रो गर्नको लागि चाहिँ हामीले कार्यक्रमहरू पनि दिँदै आइरहेका छौँ।
जस्तो जलन सर, यहाँ अहिले अघि भर्खर पनि जानकारी गराउनुभयो, 1.5 वर्ष जस्तो यो विद्यालयसँग जोडिन पुग्नुभयो।
हजुर। हजुर। हजुर।
जस्तो 1.5 वर्षभन्दा अगाडि यहाँको यात्रा चाहिँ थोरै भनिदिनु मिल्छ, अनुभव सुनाउनु मिल्छ?
हजुर, एकदम स्योर। सो मेरो इन्ट्रेस्ट चाहिँ पहिलादेखि नै एजुकेसन सेक्टरमा भएको कारणले चाहिँ मैले अब जुन चाहिँ यो शिक्षण संस्थामै आफूलाई चाहिँ आबद्ध गर्दै आइरहेको छु।
ओके।
सो मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ म विगतमा यो टिच फर नेपाल भन्ने जुन एउटा शैक्षिक अभियान छ, त्यो अभियानमा चाहिँ म आबद्ध हुन पाएँ र त्यसमा आबद्ध हुँदै गर्दाखेरि मैले हाम्रो जुन चाहिँ पब्लिक र प्राइभेट एजुकेसनमा जुन एउटा ग्याप छ, त्यो ग्याप किन भयो, के कारणले भयो भन्ने कुरालाई चाहिँ मैले एकदमै नजिकबाट निहाल्ने मौका चाहिँ पाएँ। यो अभियान चाहिँ अब हाम्रो भूतपूर्व शिक्षा मन्त्री हाम्रो शिशिर खनाल हुनुहुन्छ, उहाँ लगायत उहाँको जुन चाहिँ टिम मेम्बर्सहरूले चाहिँ इस्टाब्लिस गरेको अभियान हो। सो यो अभियानमा जुन चाहिँ जोडिँदै गर्दाखेरि मैले हाम्रो देशको विभिन्न कुना काप्चामा रहेका पब्लिक एजुकेसनहरूमा के कस्तो पढाइ हुन्छ, त्यहाँको गुणस्तर के कस्तो छ भन्ने कुराहरू चाहिँ मैले बुझ्ने मौका पाएँ। यही सिलसिलामा आफूलाई अगाडि बढाउँदै जाने क्रममा मलाई चाहिँ अझै यो नेपालको एजुकेसनमा आफूले पनि केही योगदान चाहिँ दिन सकिन्छ भन्ने मलाई एकदमै विश्वास चाहिँ भित्रैदेखि जुन चाहिँ आयो र त्यसैको फलस्वरूप मैले त्यहाँ चाहिँ 8 वर्ष काम गरिसकेपछि चाहिँ अब चाहिँ म अब एजुकेसन सिस्टममै लाग्नुपर्छ भनेर मैले चाहिँ स्कुलतिर चाहिँ स्कुल म्यानेजमेन्टमा विशेष त आफूलाई चाहिँ मैले चाहिँ अगाडि सारेँ र अगाडि बढ्ने क्रममा मैले चाहिँ यो बालाजुको समृद्धि स्कुलमा चाहिँ म एज अ भाइस प्रिन्सिपलको रूपमा चाहिँ मैले फेरि जोइन गरेँ। त्यहाँ जोइन गर्दै गर्दाखेरि मैले अब धेरै कुराहरू आफूले सिकेको कुराहरू पनि त्यहाँ युटिलाइज पनि गरेँ, प्लस आफूले पनि नयाँ कुराहरू त्यहाँबाट पनि धेरै कुरा सिक्ने चाहिँ मौका पाएँ र त्यहाँ मैले लगभग 3 वर्ष जति काम गरिसकेपछि अहिले फेरि म यता होली भिजन सेकेन्डरी स्कुलमा आएको छु। सो एज अ प्रिन्सिपलको रूपमा मैले आफ्नो जुन चाहिँ कामलाई चाहिँ अगाडि बढाउँदै लगिरहेको छु।
जस्तो सर, यहाँ होली भिजनसँग जोडिँदै गर्दा र अहिले पछिल्लो समय जो एउटा प्रिन्सिपलको भूमिका निर्वाह गर्नुभएको छ, विद्यालयको भन्नुपर्दा ड्राइभर एक हिसाबले संस्थालाई हाँक्ने काम गर्नुभएको छ।
हजुर। हजुर। हजुर, एकदम। हजुर।
हजुरमा एउटा त्यो इच्छा शक्ति छ, त्यो यङ एउटा चाहिँ त्यो भनौँ न विलिङ पावर, इच्छा शक्ति सँगसँगै यहाँमा इनर्जी लेभल पनि त्यही लेभलको डेभलप गर्नुभएको छ, यहाँको त्यो पुरानो एक्सपिरियन्सहरूलाई पनि होइन हजुर।
हजुर। हजुर। हजुर।
र हजुरको त्यो सबै जुन एउटा क्षमता छ, दूरदर्शी क्षमता र नेतृत्वदायी सफल नेतृत्व गर्न सक्ने क्षमता भएको हिसाबले नै होली भिजनले यहाँलाई प्रिन्सिपलको भूमिका दिइराखेको छ र हजुरले पोजिटिभ आउटपुट पनि निकालिसक्नु भएको छ यो 1.5 वर्षको दौडानमा।
हजुर। हजुर।
किनकि भन्दा यदि पोजिटिभ आउटपुट नआएको भए सम्भवतः संस्थाले पनि हजुरलाई केही छुट्टै ढङ्गले हेर्थ्यो होला।
हजुर।
खैर, तर पनि सन्दर्भ के जोड्न खोजेँ भने के यहाँहरूले गरिरहनु भएको जुन सेटिस्फाईका कामहरू छ, हजुरलाई भित्रैदेखि चाहिँ सन्तुष्ट हुनुहुन्छ अहिले गरिरहेको एक्टिभिटिजमा विद्यालयभित्र अहिले
हजुर। हजुर सर, म चाहिँ एकदमै खुसी छु। किन भन्दाखेरि हाम्रो होली भिजन सेकेन्डरी स्कुल चाहिँ यो प्राइभेट ट्रस्टबाट सञ्चालित एउटा संस्था हो, जसको मतलब चाहिँ के हो भन्दाखेरि हामी स्कुलमा कुनै पनि प्रफिट मेकिङको काम चाहिँ गर्दैनौँ। जे जति सुविधाहरू दिन्छौँ त्यसमा अब विद्यार्थीले जे आफ्नो हिसाबले पेमेन्ट गर्नुहुन्छ र पेमेन्टकै बेसिसमा हामीले चाहिँ उहाँहरूलाई क्वालिटी सर्भिस चाहिँ दिँदै आइरहेका छौँ। र मलाई के विश्वास छ भन्दाखेरि जुन हामीले सर्भिस दिँदै आइराखेका छौँ त्यो चाहिँ अरू जुन चाहिँ नेबरिङ स्कुल छ, अरू शैक्षिक संस्थाहरूको कम्पेरिजनमा हामी एकदमै अफोर्डेबल प्राइसमा चाहिँ उहाँहरूलाई सर्भिस चाहिँ दिइराखेको छौँ। सो यसैको कारण अब हामीसँग अझै पनि अब विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ अब पास आउट भइसकेपछि पनि स्कुलमा फर्केर आएर केही न कुनै न कुनै तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ योगदान चाहिँ गर्न चाहिँ खोजिराख्नुहुन्छ।
खोजिराख्नु भएको छ? जस्तो सर मैले कुरा के जोड्न खोजेँ भने जलन सरसँग जुन हजुरको बोर्ड मेम्बर हुनुहुन्छ नि, हजुरहरूलाई काम गर्नको लागि टिचर्सलाई अथवा भनौँ हजुरलाई त्यहाँ नयाँ भिजनमा हिँड्नको लागि नयाँ नयाँ किसिमका स्ट्राटेजी सहित विद्यालयमा आधुनिक शैलीबाट डिजिटलाइज जमाना छ अहिले हजुर, यो शैलीमा हिँडाउनको लागि यहाँले एउटा ड्राइभ गरिरहनु भएको छ, विद्यालयलाई हाँकिरहनु भएको छ एउटा सवालमा, र त्यो हाँक्दै गर्दा म्यानेजमेन्ट टिम अथवा भनौँ बोर्डको टिमबाट यहाँलाई दिने सहयोग कतिको भइराखेको छ अथवा पज गर्ने, रोक्ने, यसरी हुँदैन भनेर अलिक खुल्ला रूपमा चाहिँ हजुरलाई हिँड्न नदिइराखेको अवस्था छ कि, अथवा एकदमै यहाँको जुन एक्सपिरियन्स छ नि, जुन सुनाउनु भयो टिच फर नेपालमा काम गरेको त्यो वर्षौँदेखिको अनुभव, विभिन्न विद्यालयमा चाहिँ काम गरेको अनुभव, चलेका विद्यालयमा काम गर्नुभएको त्यहाँको वर्किङ कल्चरलाई यहाँले होली भिजनमा चाहिँ इम्प्लिमेन्ट गराइरहँदा खास गरी त्यहाँका बोर्ड मेम्बरहरूबाट चाहिँ पाउनुपर्ने सहयोगमा कस्तो पाइरहनु भएको छ?
हजुर। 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 एकदमै। हजुर। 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 सो रिगार्डिङ हाम्रो बोर्ड मेम्बर्सहरूको सहयोगको कुरा गर्नुपर्दाखेरि उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ। एक त उहाँहरू सबैजना अब कुनै न कुनै तरिकाले शिक्षण पेसामा नै आबद्ध हुनुभएको उहाँहरूको एक्सपिरियन्स पनि छ, होइन। त्यो सँगसँगै अब हाम्रो बोर्ड मेम्बर्सहरूको कुरा गर्नुपर्दाखेरि उहाँहरूसँग पनि स्कुल कस्तो हुनुपर्छ त, स्कुललाई कसरी चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने त्यो क्ल्यारिटी चाहिँ छ क्या।
क्ल्यारिटी छ, नयाँ शैलीमा जान उहाँहरू खोज्नुहुन्छ।
हजुर, एकदमै, हजुर, एकदमै खोज्नुहुन्छ।
कतिपय बोर्ड मेम्बरहरू चाहिँ पुरानो ट्रेडिसनल वेबाटै जानुपर्छ, खर्च धेरै नगरौँ होइन, किन गर्ने, हामी यहीँबाट पढेर हामी यत्तिको भएकै हौँ के अरे भन्ने खालका चाहिँ पुराना विचारबाट पनि ग्रसित भएका व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर। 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 न। हजुर। हजुर।
त्यो मानेमा होली भिजन स्कुलमा यो खालको चाहिँ अवस्था छैन।
छैन सर।
अभिभावकहरू ढुक्क भएर होली भिजन स्कुलमा गुणस्तरीय शिक्षाको लागि, आधुनिक शिक्षाका लागि, विद्यार्थीको चौतर्फी विकासको लागि होली भिजन स्कुलमा भर्ना गर्दा हुन्छ।
हजुर। एकदमै सर। अब जुन हाम्रो अहिले 21st सेन्चुरीको स्किलको कुरा गर्छौँ हामी, त्यसलाई हामीले मध्यनजर राखेर स्कुलमा पनि हामीले के कस्तो थप कार्यक्रमहरू पनि लागू गरेको छौँ भन्दाखेरि एउटा चाहिँ हाम्रो स्टिम बेस्ड लर्निङलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले रोबोटिक्स क्लासेसहरू पनि सञ्चालन गरेको छौँ। त्यो रोबोटिक्स क्लासेस चाहिँ अब हाम्रो जुन चाहिँ युएसएको एउटा अर्गनाइजेसन छ, न्यू हेमिस्फियरमा छ, फर्स्ट इन्सपायर भन्ने अर्गनाइजेसनले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो शिक्षकहरूलाई पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ र त्यसको साथसाथै त्यो क्लबमा आबद्ध हुनुभएका विद्यार्थीहरूको लागि पनि जुन चाहिँ अब गाइडेन्स र मेन्टरसिप चाहिँ प्रोभाइड हुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ अब हामीले के पनि गरिराखेको छौँ भन्दाखेरि यो मोडल युनाइटेड नेसन भनेर जुन चाहिँ हाम्रो युएन एसेम्ब्लिजहरू हुन्छ, त्यसको पनि हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ एसेम्ब्लिजहरू, जेनरल एसेम्ब्लिजहरू कसरी कन्डक्ट गरिन्छ, कुन तरिकाले चाहिँ एसेम्ब्लीहरू कन्डक्ट गरिन्छ, आफ्नो एजेन्डाहरू कसरी पेस गर्न सकिन्छ वा टिममा मासमा कोलाबोरेट गरेर काम गर्दाखेरि आफ्नो भनाइहरू कसरी राख्ने, कसरी कन्भिन्स गराउने कुराहरू लगायतका जुन चाहिँ डिप्लोमेसीको कुराहरू, विभिन्न जुन चाहिँ यो टिमवर्क कोलाबोरेसनको एफोर्ट्सहरू चाहिँ हामीले टाइम एन्ड अगेन हाम्रै बोर्ड मेम्बर्सहरूकै सहयोगबाट चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीले अगाडि चाहिँ बढाइराखेको छौँ सर।
सो जस्तो हजुरहरूले कक्षा 10 सम्म त भइहाल्यो, सँगसँगै 11, 12 पनि चलाइराख्नु भएको कति वर्ष भयो र कक्षा 11, 12मा कुन कुन फ्याकल्टीमा यहाँहरूले पठन पाठन गराइराख्नु भएको छ?
हजुर। हजुर। हजुर।
र अर्को क्वेसन, म सँगसँगै तिनवटा क्वेसन सोधेँ, र विद्यार्थी बाबु नानीहरू र अभिभावकको मन कतिको जित्नु भएको छ?
हजुर। सो कलेजको कन्टेक्समा अब हामीले प्लस टूमा म्यानेजमेन्ट र साइन्स यो दुईवटा फ्याकल्टी चाहिँ हामीले जुन चाहिँ सुरुको अवस्थादेखि नै यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै लगिराखेका छौँ, होइन। सो म्यानेजमेन्टमा हामीले मेनली त मुख्यतः अब यो कम्प्युटर साइन्स भयो, अनि होटल म्यानेजमेन्ट भयो, बिजनेस स्टडिज र बेसिक म्याथ्स, त्यो चारवटा विषयहरू चाहिँ हामीले प्रोभाइड गर्दै आइरहेका छौँ भने साइन्सको कन्टेक्समा हामीले बायोलोजी र कम्प्युटर साइन्स सब्जेक्ट, त्यो सब्जेक्टहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले सुविधा चाहिँ दिँदै आइरहेका छौँ। अब कलेज, हजुर हजुर, यो चाहिँ हाम्रो मर्निङ सिफ्टमा हुन्छ।
के चाहिँ हाम्रो मर्निङ सेसनमा कि डेमा आउँछ यो? ए ठिक छ, कन्टिन्यू गरौँ। हजुर,
अब कलेजको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि सबभन्दा राम्रो पार्ट चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा त मैले अघि पनि भनिसकेँ, हामीसँग एकदमै चिप र अफोर्डेबल प्राइसमा क्वालिटी एजुकेसनलाई चाहिँ हामी बढीभन्दा बढी प्रोत्साहन दिन्छौँ। त्यसैको फलस्वरूप हामीसँग भएको जति पनि फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि अब एकदमै रिनाउन्ड कलेजेसको फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। तर सिन्स हामी चाहिँ यो प्राइभेट एजुकेसन, सरी प्राइभेट गुथीबाट सञ्चालित इन्स्टिट्युसन भएको कारणले चाहिँ उहाँहरूले पनि एकदमै अफोर्डेबल प्राइसमै हामीले सर्भिस चाहिँ दिइराख्नु भएको छ। सो त्यसले गर्दाखेरि एउटा चाहिँ हामीले एकाडेमिक एक्सलेन्समा उत्तिकै जोड दिन सक्यौँ। त्यो सँगसँगै अर्को हामीले के पनि दिइराखेको छौँ भन्दाखेरि प्लस टूको विद्यार्थीहरूलाई एकाडेमिक्स भन्दा पनि अरू एक्स्ट्रा जुन चाहिँ लिडरसिप स्किल्सहरू कसरी डेभलप गर्न सकिन्छ, उनीहरूको इन्टरपर्सनल स्किल्सहरूलाई कसरी नर्चर गर्न सकिन्छ, त्यो कुराहरू पनि हामीले चाहिँ सँगसँगै डेभलप गर्दै चाहिँ लगिरहेको छौँ।
कसरी गराउनुहुन्छ? इन हाउसबाट गराइराख्नु भएको छ कि बाहिरबाट ट्रेनिङहरू गराउनुहुन्छ, कसरी
हजुर, यसको मोडालिटी चाहिँ अब हाम्रो चाहिँ दुवै हामीले चाहिँ इन हाउस पनि गरिराखेको छौँ।
कतिपय अब हाम्रो फ्याकल्टी मेम्बर्सहरू पनि डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट हुनुहुन्छ, कोही अब ब्रिटिस काउन्सिलमा आबद्ध हुनुहुन्छ, कोही फ्याकल्टी मेम्बर्स चाहिँ अब हाम्रो जुन चाहिँ एचएमको फुल्ली उहाँहरूले चाहिँ आफ्नै इन्स्टिट्युसन चलाइराख्नु भएको छ। सो उहाँ लगायत हामीले चाहिँ विभिन्न रिसोर्स पर्सनहरूलाई पनि कलेजमा चाहिँ जुन चाहिँ इन्भाइट गरेर विभिन्न जुन चाहिँ ड्युरेसनमा अब मोटिभेसनल सेसन्सहरू प्लस एक्सपोजर दिने खालको कार्यक्रमहरूमा पनि हामीले हाम्रो विद्यार्थीलाई बाहिर पनि लाने चाहिँ काम चाहिँ गर्दै आएका छौँ।
जस्तो सर अहिले अघि भर्खर यहाँले चाहिँ जानकारी गराउनु भयो, हामीले सस्तोमा रिलायबल उसमा चाहिँ पठन पाठन गरिराखेका छौँ भन्नुहुन्छ होइन?
हजुर हजुर
काठमाडौँको विद्यालयहरूको भिडमा चाहिँ हामी सस्तो छौँ, तर गुणस्तरीय दिने कुरामा चाहिँ हामी कम्प्रोमाइज गरेका छैनौँ, किनकि हामीसँग जम्मो टिम एक्सपिरियन्स टिचर्सहरूको चाहिँ टिमबाट चाहिँ सञ्चालित छ भन्दै गर्दा अहिले पछिल्लो समय यति भन्दै गर्दा, यति सेवा सुविधा हुँदै गर्दा तर पनि अभिभावकहरू, विद्यार्थी बाबु नानीहरू भिडको पछाडि दौडिरहनु भएको छ, अग्लो बिल्डिङहरू खोजिरहनु भएको छ, महँगो फी तिरेपछि त यहाँ त क्वालिटी एजुकेसन दिइन्छ भनिन्छ।
हजुर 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 एकदमै
के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ म विशेष त हाम्रो अभिभावक र बाबु नानीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले +2 लेभललाई चाहिँ हामीले खासै धेरै इन्भेस्ट चाहिँ गर्नु आवश्यकता छैन, होइन? किन छैन भन्दाखेरि +2लाई पनि अब गभर्मेन्टले चाहिँ सम्भवतः अब छिट्टै नै हाम्रो स्कुलकै जुन चाहिँ म्यानेजमेन्टभित्र चाहिँ ल्याउने चाहिँ काम गरिराखेको छ। अब त्यो I think यो 1-2 वर्षमा त्यो पनि फाइनल चाहिँ हुन्छ। सो त्यो हुँदाखेरि एउटा चाहिँ +2लाई पनि अब हामीले स्कुलकै लेभलको रूपमा लिन सक्छौँ। अर्को कुरा के पनि हो भन्दाखेरि क्वालिटी एजुकेसनलाई चाहिँ जसरी हामीले डेमोन्स्ट्रेट गरिराखेको छौँ त्यो चाहिँ अब मोर अफ चाहिँ अब यो जुन चाहिँ यो कमर्सियलाइज भइराखेको छ क्या, होइन? अब जुन सरले भन्नुभयो एकदमै विद्यार्थीहरूलाई कसरी एट्र्याक्ट गर्न खोजिराखेको छ भन्दाखेरि एकदमै ह्युज इन्फ्रास्ट्रक्चर, होइन?
चटकेहरू बढी गर्ने।
हजुर हो,
अहिले भर्खरै हजुरले हामीले फेसबुकहरू खोल्यौँ भने पनि यो अहिले एससीका विद्यार्थी बाबु नानीहरूलाई चाहिँ त्यो आफूतिर केन्द्रित गर्नको लागि विभिन्न किसिमका चाहिँ एक्टिभिटिजहरू गराउने, के गर्ने कसो गर्ने, यस्ता किसिमको अलिक बढी नै चटके प्रस्तुतिहरू भएको छन्।
हजुर हजुर हजुर
हुन त त्यो सवालमा एक किसिमको उहाँहरूको लागि ठिकै पनि होला, तर विद्यार्थीलाई आफूप्रति केन्द्रित गर्ने त मार्केटिङ स्ट्राटेजी हो कि भनेर एक खालको चाहिँ बौद्धिक शैक्षिक व्यक्तित्वहरूले पनि एक खालको चाहिँ बहस भइराखेको छ।
हजुर हजुर।
के भन्नुहुन्छ यसमा सरले?
डेफिनेटली सर, म हजुरको कुरामा एग्री गर्छु, होइन? किन भन्दाखेरि जुन यो एजुकेसन भन्ने कुरा चाहिँ एकदमै सहुलियत दरमा चाहिँ हामीले चाहिँ प्रोभाइड चाहिँ गर्न सक्नुपर्छ। यसलाई चाहिँ कमर्सियलाइज गर्दाखेरि जुन चाहिँ अब मार्केट ओरिएन्टेड गर्दाखेरि लेट्स चाहिँ अब अफोर्डेबल गर्न सक्ने प्यारेन्ट्सहरूले त टु सम एक्सटेन्ट गर्न सक्नुहुन्छ, तर जसले अफोर्डै गर्न सक्दैन भने त्यसलाई चाहिँ अब जुन चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अब इभन लोन लिएर पनि अब आफ्नो बाबु नानीहरूलाई चाहिँ पढाएको अवस्था छ। अब एउटा जुन चाहिँ हामी लिभिङ कस्टको कुरा गर्ने हो भनेदेखि अब हाम्रो जुन चाहिँ कन्ट्रीमा एउटा त महँगी पनि बढ्दै गइरहेको छ र त्यसको साथसाथै अर्को कुरा के पनि हो भन्दाखेरि हामी जुन चाहिँ प्रिभियसली भन्ने गर्छौँ नि, यो घाँस, बाँस र कपास, होइन? त्यो तिनवटा कुराको अस्योरेन्स चाहिँ गभर्मेन्टले चाहिँ दिन सक्नुपर्छ क्या। यसमा शिक्षा पनि पढ्न आउँछ, होइन? तर अगेन हाम्रो विडम्बना कस्तो छ भन्दाखेरि जहाँ धेरै अब फ्ल्यासी कुराहरू हुन्छ, जहाँ धेरै अब जुन चाहिँ अब देखाउनुको लागि धेरै कुरा हुन्छ, त्यतैतिर हामी चाहिँ बढी चाहिँ जुन चाहिँ एट्र्याक्ट भइराखेको छौँ क्या। तर एट the एन्डमा एउटा स्टुडेन्टले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहे जुनसुकै एजुकेसन इन्स्टिट्युसनमा जाओस्, उसले चाहिँ मेरो बाई the end of यो जुन चाहिँ उहाँहरूको एकाडेमिक जर्नीमा उहाँहरूको हातमा चाहिँ एउटा राम्रो सर्टिफिकेट, एउटा राम्रो डिग्री चाहिँ उहाँहरूले चाहिँ हासिल गर्न सक्नुहुन्छ कि हुन्न, त्यसको ग्यारेन्टी चाहिँ म चाहिँ एजुकेसनल इन्स्टिट्युसनले चाहिँ दिन सक्नुपर्छ भन्छु कि, होइन? त्यो दिन सक्यो भने हामीले जुन खालको एउटा स्किल म्यान पावर जेनेरेट गर्न खोजिराखेको छौँ त्यो जेनेरेट गर्न सक्छौँ। अदरवाइज कस्तो हुन्छ भन्दाखेरि तपाईँको 2 इयर्सको लागि इनरोल गर्यो अनि कलेज नआउन्जेलसम्म आउनुहोस्, बस्नुहोस्, खानुहोस्, पिउनुहोस् भन्दै उहाँहरूलाई एट्र्याक्ट गर्छौँ हामी। तर जब कलेजभित्र एन्टर गरिसकेपछि उहाँहरूको जुन प्रपर केयर हुनुपर्ने हो, जुन इन्डिभिजुअल, यस, एकदमै पर्सनल एटेन्सन दिन सक्ने हुनु पऱ्यो कि।
पर्सनल एटेन्सन हुने हो, त्यहाँ त दूरी नै कायम गर्ने यति धेरै ठुलो दूरी हुन्छ कि प्रिन्सिपल टिचरहरू बिचमै दूरी हुन्छ, किनकि हजारौँ विद्यार्थी हुन्छ त्यहाँनिर, विद्यार्थी चिन्नै गाह्रो हुन्छ पर्सनल रूपमा टिचर्सहरूले।
हजुर हजुर एकदमै हजुर
त्यस्तो अवस्था भइराख्दा एक खालको बहस उठिराखेको छ।
हजुर
त्यो सवालमा होली भिजन स्कुलमा चाहिँ के बुझिन्छ, के भनिन्छ भन्दाखेरि जलन महर्जन सर भनेको त्यहाँ एकजना सामान्य खालको चाहिँ एकजना विद्यार्थी भर्ना गर्न आउनुभएको अभिभावकसँग पनि उहाँ डिल गर्नुहुन्छ अरे।
हजुर हजुर,
आफ्ना कुनै कम्प्लेनहरू केही सुझावहरू छन् भने पनि उहाँले पर्सनल्ली आफ्नो क्याबिनमा बोलाएर सुनेर ग्रहण गरेर त्यसलाई भोलिको दिनमा कति कुन रूपबाट चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर ती कुराहरूलाई पनि एक्सेप्ट गर्नुहुन्छ अरे।
हजुर, हजुर,
त्यो कारणले गर्दा पनि आज होली भिजन स्कुल चाहिँ माथिल्लो अवस्थामा पुगिराखेको हो भनेर पनि एक खालको चाहिँ कुराहरू आइराखेको छ। के भन्नुहुन्छ यसमा?
हजुर। डेफिनेटली सर, अब हाम्रो स्कुलको कुरा गर्ने हो भने हाम्रो जुन चाहिँ अब परिवारको वर्ग हेर्ने हो भनेदेखि हामीसँग डेली जुन चाहिँ वेज लेबर गर्ने प्यारेन्ट्सहरूदेखि लिएर तपाईँको अब हुन्छ नि एउटा नर्मल जुन चाहिँ अब मार्केटमा काम गर्ने प्यारेन्ट्सहरूदेखि लिएर त्यही अनुसारको वेल अफोर्ड गर्न सक्ने प्यारेन्ट्सहरू पनि हुन्छ। उहाँहरू सबैजनालाई हामी एउटै प्लेटफर्ममा राखेर पढाइराखेको हुन्छौँ। अर्को कुरा के पनि हो भन्दाखेरि हामी एउटा क्लासरुममा म्याक्सिमम् राखे 30जनाभन्दा विद्यार्थीलाई चाहिँ हामी राख्दैनौँ, होइन। अनि त्यो हुने बित्तिकै हामीले एक त टिचर्सले पनि विद्यार्थी को हो, उसको ब्याकग्राउन्ड के हो, उसलाई कस्तो खालको सपोर्ट गर्नुपर्छ, कस्तो खालको इन्भाइरोमेन्टमा त्यो विद्यार्थीलाई ग्रुम गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले इन्डिभिजुअल एटेन्सन चाहिँ दिन सक्छौँ, होइन। र इभन कलेजको कन्टेक्समा पनि सेम हो। कलेजमा पनि हामी एउटा क्लासरुममा म्याक्सिमम् राखे 30जनासम्म राख्छौँ, त्योभन्दा बियोन्ड चाहिँ हामी राख्दैनौँ, होइन। सो त्यो मोडालिटीमा हामीले काम गर्दै गर्दाखेरि एक त टिचरलाई पनि जुन एउटा क्वालिटी प्रडक्टको हामीले चाहिँ उहाँहरूलाई चाहिँ इम्फोसिस गरिराखेको छौँ, त्यसमा पनि उहाँहरू फोकस गर्न सक्नु भइराखेको छ। र एट the same time उहाँहरूले पनि जुन चाहिँ विद्यार्थीलाई इन्डिभिजुअल अटेन्सन दिँदा दिँदै पनि विद्यार्थीलाई चाहिँ त्यो बाहेक कसरी चाहिँ अब एकाडेमिक जर्नी वा उहाँहरूको करियरको जर्नीमा चाहिँ उहाँहरूलाई तयार गर्ने हो, त्यसमा पनि उहाँहरूले चाहिँ विशेष जोड दिन चाहिँ सकिराख्नु भएको छ।
जस्तो जलन सर अहिले यहाँ होली भिजन स्कुलसँग जोडिँदै गर्दा एउटा प्रिन्सिपलको रूपमा यहाँले काम गरिरहँदा त्यहाँ पठन पाठन गराइरहनु भएका टिचिङहरू, नन टिचिङ स्टाफहरू, टिचरहरू भनौँ न, उहाँहरूलाई चाहिँ दिने सेवा सुविधाहरूमा चाहिँ यहाँहरूले सरकारी मापदण्ड अनुसार पुऱ्याएर दिनुभएको छ कि कस्तो अवस्था छ सर?
हजुर, हजुर। सो अगेन सर, म हजुरलाई फेरि के कुरामा जोड्न चाहेँ भन्दाखेरि हामी जुन चाहिँ प्राइभेट ट्रस्टबाट सञ्चालित संस्था हो, होइन। अगेन हामी कुनै पनि प्रफिट मेकिङको कामहरू गर्दैनौँ। त्यो हुने बित्तिकै अब हाम्रो जति पनि विद्यार्थीहरूसँग हामी फी उठाउँछौँ त्यो एकदम न्यूनतम रेटमै हुन्छ। र त्यही हिसाबले अब जुन चाहिँ अब हाम्रो शिक्षक वर्गहरू पनि अब उहाँहरूको क्याटेगोरी हेर्ने हो भनेदेखि उहाँहरू बजारमै अब एकदमै राम्रो राम्रो कलेजमा पढाउनुहुन्छ। उहाँहरूको त्यो जुन चाहिँ पर्टिकुलर कलेजमा जाँदाखेरि पेमेन्ट एकदम हाई हुन्छ भने हाम्रो होली भिजन सेकेन्डरी स्कुलमा आइसकेपछि उहाँहरूले एकदमै अफोर्डेबल प्राइसमा एकदम कम्फर्टेबलका साथ चाहिँ पढाइदिइराख्नु भएको छ। यो किन भइराखेको छ भन्दाखेरि हाम्रो गुरु जुन चाहिँ शिक्षक वर्गहरूले पनि के बुझ्नु भएको छ भन्दाखेरि क्वालिटी एजुकेसन भनेको खालि जुन चाहिँ हाम्रो फाइनेन्सियल म्याटरसँग मात्र लिङ्क चाहिँ हुँदैन क्या। कहिलेकाहीँ हामीले कम्युनिटीलाई पनि दिनुपर्छ, होइन। कम्युनिटीलाई दिनको लागि हामीले चाहिँ यस्तै खालको जुन चाहिँ एउटा जुन चाहिँ प्राइभेट ट्रस्टबाट रन भएको इन्स्टिट्युसनमा पनि उहाँहरूले सजिलै आएर काम चाहिँ गरिरहनु भएको छ, जसले गर्दाखेरि उहाँहरू अब सेटिस्फाइड पनि हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले विद्यार्थीलाई कसरी पनि एट्र्याक्ट गरिराखेको छौँ भन्दाखेरि हाम्रो एट the and of जुन चाहिँ 12 इयर 12 क्लास सकिसकेपछि हामीले विद्यार्थीलाई सकेसम्म कन्ट्रीमै लिमिट नगरिकन उहाँहरूलाई चाहिँ इन्टरनेसनल एक्सपोजर दिने हिसाबले पनि हामीले चाहिँ त्यो अनुसारको अब विभिन्न कन्ट्रीको युनिभर्सिटीहरूसँग पनि पार्टनरसिप गरेर त्यहाँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ स्कलरसिपमा पढ्न पाउने अपर्च्युनिटी पनि हामीले चाहिँ हजुर जेनेरेट चाहिँ गर्दै आइरहेका छौँ।
जेनेरेट गरिरहनु भएको छ। जस्तो होली भिजन स्कुलमा खास गरी कक्षा 10 पास गरेर बस्नुभएका विद्यार्थी बाबु नानीहरू चाहिँ कक्षा 11मा कति प्रतिशत चाहिँ त्यही विद्यालयमा पढ्नुहुन्छ?
हजुर।
यहाँको केही त्यस्तो खालको केही आकलन छ?
हजुर, हजुर। सो बिफोर लकडाउनको कुरा गर्ने हो भनेदेखि त्यो बेलासम्म हाम्रो विद्यार्थीको जुन चाहिँ रिटेन्सन रेट चाहिँ एकदम राम्रो थियो। तर राइट आफ्टर जुन चाहिँ लकडाउन पश्चात चाहिँ अब एक त हाम्रो एजुकेसन पनि खस्किँदै गएको अवस्था थियो, होइन। र अर्कोतिर हेर्दाखेरि अब टेक्नोलोजीमा जुन खालको एक्सपोजर पाउनुभयो विद्यार्थीहरूले, त्यसपछि उहाँहरूले चाहिँ अब धेरै कुराहरू देख्नुभयो क्या, आउटसाइड हुन्छ नि उहाँहरूको बियोन्ड इमेजिनेसनको कुराहरूदेखि लिएर अब विभिन्न फेसिलिटिजहरू, होइन, त्यो सबै कुराको एक्सपोजर पाइसकेपछि कतिपय विद्यार्थीको अब एन्डबाट कस्तो खालको कमेन्ट आउँछ भन्दाखेरि अब 12-13 वर्ष हामी एउटै इन्स्टिट्युसनमा बसिसक्यौँ, अब त हामी केही नयाँ ठाउँमा जानुपर्ने हुन्छ, नयाँ ठाउँमा केही सिक्नुपर्ने हुन्छ, नयाँ इन्भाइरोमेन्टमा हामीलाई ग्रुम गर्न मन लाग्छ भन्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यो जुन चाहिँ अब मासमा अरूको कस्तो खालको पनि विद्यार्थी हुनुहुन्छ भन्दाखेरि होइन, 12-13 वर्ष बसे पनि एटलिस्ट हामीले एडिसनल 2 इयर्स त दिनुपर्छ होइन। एडिसनल 2 इयर्स हामीले यहाँ दिन सक्यौँ भने त हामी through out the academic journey जुन चाहिँ एउटा स्कुलिङको एउटा सर्टन लेभल छ, त्यो लेभलसम्ममा हामीलाई शिक्षकहरूले त्यही हिसाबले सपोर्ट गर्नुहुन्छ, उहाँले त्यही हिसाबले चाहिँ अब साथ दिनुहुन्छ भन्ने पनि विद्यार्थी माझमा त्यो मान्यता चाहिँ रहेको छ।
जस्तो सर, होली भिजन स्कुलको प्यारेन्ट्सलाई, स्टुडेन्ट्सलाई र सँगसँगै जति पनि यतिकै टेलिभिजन हेरेर बस्नुभएका प्यारेन्ट्स गार्जेनहरू हुनुहुन्छ जो होली भिजनसँग जोडिनु भएको छैन, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर। सो जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ एक्सेप्ट जुन चाहिँ होली भिजन सेकेन्डरी स्कुल, उहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि होली भिजन सेकेन्डरी स्कुलमा हामी विशेषतः एउटा होल चाइल्ड डेभलपमेन्ट पोलिसीमा हामी काम गरिराखेको छौँ र त्यसमा हामीले विद्यार्थीलाई जुन चाहिँ देशको एउटा अब्बल नागरिक मात्र नभइकन उसले चाहिँ ग्लोबल्ली आफूलाई चिनाउन सक्ने त्यो क्यापेसिटी बिल्ड गर्ने चाहिँ हामीले प्रोग्राम चाहिँ स्कुलमा इम्प्लिमेन्ट गरिराखेका छौँ। र यो सबै कुराहरू हामीले एकदमै अफोर्डेबल प्राइसमा, एकदम न्यूनतम कस्टमा चाहिँ हामीले यो सर्भिस चाहिँ दिँदै आइरहेका छौँ। त्यही भएर म सबैजना प्यारेन्ट्सहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि क्वालिटी एजुकेसन स्योर हाम्रो कलेज, हाम्रो स्कुलमा हामी गरिराखेको छौँ र एट the same time हाम्रो बाबु नानीहरूले पनि होली भिजन सेकेन्डरी स्कुललाई ट्रस्ट गर्न सक्नुहुन्छ, जहाँ हाम्रो अमेजिङ फ्याकल्टी टिम मेम्बर्सहरू हुनुहुन्छ र हामीले क्लासरुम सँगसँगै बियोन्ड क्लासरुम पनि उहाँहरूलाई चाहिँ एक्सपोजर चाहिँ उत्तिकै दिने काम चाहिँ हामी गर्छौँ। र जसको फलस्वरूप मलाई के विश्वास छ भन्दाखेरि हाम्रो जति पनि पास आउट ग्रेजुएट्सहरू हुनुहुन्छ उहाँहरूले आफूलाई इस्ट्याब्लिस पनि गर्न सक्नुहुन्छ र एट the same time उहाँहरूले आफू लगायत आफ्नो फ्यामिली मेम्बर्स भयो, कम्युनिटी भयो र सराउन्डिङ जुन चाहिँ हाम्रो अब ग्लोबल कम्युनिटीको कुरा गर्छौँ, ग्लोबल मार्केटमा पनि आफूलाई चाहिँ उहाँहरूले चिनाउन चाहिँ सक्षम हुन्छन्। सो यो सबै कुराहरू हामीले होली भिजन सेकेन्डरी स्कुलमा चाहिँ दिन्छौँ।
त्यसको प्याकेज छ होली भिजन स्कुलमा।
हजुर, डेफिनेटली।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय अनि विचारका लागि धन्यवाद।
हजुर, हस्, thank you, thank you sir.
हस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता गौरव काफ्ले पनि यहाँहरूबाट आज्ञा हुने अनुमति चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
Prabhas Travel and Tours, flightsnepal.com,